Hello guys, welcome back to my YouTube channel. र आज चाहिँ day 12 vlog of my day. र गाइज, मम्मीले चाहिँ आफ्नै कपाल काटेको भिडियो हेर्दैछ, यता खाना खाँदै हेरिरहेछ। कस्तो लाग्यो मम्मी भिडियो चाहिँ?
ठिकै लाग्यो।
ठिकै लाग्यो। अनि के कम्प्लेन गर्दा यहाँ चाहिँ भिडियोमा चाहिँ के अरे छोटै बनाइदियो भन्ने, अनि यहाँ चाहिँ धेरै छोटो भयो भन्ने नि।
अनि अहिले त्यस्तो छोटो हुन्छ भने के थाहा र मलाई, छोटै काट्दैछ र।
अहिले आएर यहाँ कम्प्लेन गर्दा चाहिँ गाइज भन्नु है, को कसको बानी यस्तो छ, छोटै बनाइदियो भन्ने अनि धेरै छोटो भयो भन्ने। मजा आइरहेछ भिडियो हेर्नलाई, आफ्नै भिडियो हेर्नलाई
ठिकै छ।
ठिकै छ। Hello guys, it's gym time है। म जिममा आइसकेँ, मजा आइरहेछ ल, इनर्जेटिक फिल भइरहेछ है जिम छेउमा आउने बित्तिकै। ल कति आज almost 12 days I think so है, 11 हो कि 12 डेज हो जिम कन्टिन्यू आइरहेछ। मजा आइरहेछ भाइ, मजा आइरहेछ जिममा आउन नि। Let's see है त, म हल्का एक्सर्साइज गर्छु। जिममा चाहिँ खाली नै हुन्छ त म आउँदा चाहिँ। के छ भाइ, मजा आइरहेछ? कति बजी आएको तिमी? ल सी नरिवल पानी हालिदियो, राम्रो हालिदियो त ल, छानेर अलिक धेरै आउने प्याक गरिदियो है नरिवल चाहिँ। कहाँ गयो फेरि?
सेउ कति 1 किलो?
तपाईँको नाम के हो?
मनोज, मनोज शाह।
मनोज के हो? मनोज शाह। आरुबारीको फेमस फलफुल पसल हो तपाईँको? के छ नाम?
ए बोर्डमै छ बोर्ड, नाम मनोज शाह।
नाम भन्नु न। मनोज शाह पसल,
होइन, मनोज किराना फलफुल पसल।
मनोज किराना फलफुल पसल।
पानी खानाइदिने कि कस्तो?
अँ पानी खनाउने त्यो ठुलोमा त खासै हुँदैन नि।
ए म काट्छु, हेर्नु न।
गोलो छ त्यसमा त भरि पानी
यस्तो मैले गोलोमा हुन्छ क्या।
अँ दुई ग्लास आउँछ,
आउँछ मजाले। तपाईँलाई मैले दिन्छु।
दुई ग्लास आएन भने पैसा फिर्ता। ल भाइले काटिदिरहेको छ है, दुई ग्लास आएन भने पैसा फिर्ता दिन्छु भनेको होइन? के हो? हो कि होइन?
ठिक छ, भइहाल्छ।
ठिक छ, हेरौँ है त ल। तर कहिलेकाहीँ त पानी हुन्न नि, थाहा छ।
यसमा पानी यति छ।
ल पानी त धरा है, अलमोस्ट दुई ग्लास छ क्या।
अब 200 दिनु पर्यो।
त्यो गोलो नरिवल हुन्छ नि गोलो, त्यसमा पानी त गजब हुन्छ। ऊ हेर्नु न, आमामा त्यो झोलै भरिन्छ, झोला भरिन्छ झोला।
खै ल दुई ग्लास हुन्छ जस्तो छ।
ल 2 गिलास भन्दा बढी छ, हेर्नुभयो? हेर्नु,
ठिक छ ठिक छ, दुई ग्लास आयो जस्तो छ। दुई ग्लास आयो भाइ।
हजुर,
तिम्रो नाम के हो भनिदेऊ त ल।
मेरो नाम पिन्टु कुमार हो, इन्डिया, वीरगन्ज।
भेट्टु कुमार। कहाँबाट? सर्लाहीबाट? इन्डियाबाट? कता?
वीरगन्ज, वीरगन्ज।
अनि वीरगन्ज इन्डिया पर्छ?
वीरगन्जभन्दा 10 किलोमिटर उता
त्यो भन्नु पऱ्यो नि त अनि।
पारी।
बोर्डर भन्नु न, रक्सौल वीरगन्ज बोर्डर।
के के हाल्यो ल हेरौँ त।
नर्मल
एउटा अनारको के अरे यो नरिवलको जुस, मेवा कति छ मेवा?
त्यो नारियल पानीको जुस, मेवा भयो, ड्रागन फ्रुट भयो, मेवा 230 को भयो, ड्रागन फ्रुट 640 को भयो, केरा 150 को भयो।
कति छ? एक एक केजी बेसी हो यो ड्रागन फ्रुट र यो।
त्यो अलिक बढी छ।
ल कति भयो टोटल ओभरअल?
अनि अरू सुन्तला त परेन।
सुन्तला परेन, पछि लिन आउँछु।
640, 230, 150 केरा,
640, 230,
दामी जग्गा रहेछ पसल है।
180 नरियल पानी,
कति भयो टोटल?
1200 टक्कै भयो।
ठ्याक्क 1200। डिस्काउन्ट छैन?
अनि डिस्काउन्ट गरेर त अनि 20 अनि 10 30 अनि 10 40, 40 रुपियाँ डिस्काउन्ट गरेर छ।
डिस्काउन्ट दिनु पऱ्यो नि, अनि आउँछ नि होइन? ल केटाकेटीहरू डिस्काउन्ट दियो भने आउँछ है। ल कति डिस्काउन्ट दिने? 1160 अब
होइन, 1180 दिनु ल, अझ 20 छोडिदिनु।
1150 ठिक्क। ल आउँछ नि मान्छे, आउँछ कि आउँदैन?
घाटा घाटा।
ल हेर्नु है त, 1150। ल thank you.
ल so much.
ल Like subscribe पनि भनिदियो ल।
ल लाइक सब्सक्राइब गर्नु होला हाम्रो दाईको च्यानललाई, मेरो पसलमा आउनु होला।
अनि मेरो पसलमा आउनु होला। ओके। हेलो आन्टी, के खाँदै हो आन्टी?
हेलो छोरा, केरा खाँदै हो?
केरा खाँदै। कसले दिएको हो यो केरा चाहिँ?
बाबुले, छोरोले।
ए मिठो रहेछ यो त, नेपाली केरा हो नि त।
मिठो रहेछ। अँ हो, त्यही भएर मिठो छ।
चितवनको रे।
ए त्यही भएर मिठो थियो होला सर। सोनीमाले पनि लिँदैछ
ठिक छ ठिक छ। हेलो ल हो,
आन्टीले पनि हो। छ खाइस।
ल हाम्रो आन्टीको पसलमा चाहिँ मोमो खान आउनु पऱ्यो है।
ल आउनु न, आउनु, अहिले खाएर जाउँ न।
अब भोलितिर खाने
ए हस्, भोलि आउनु ल।
हुन्छ हुन्छ।
हस् ल, बाई।
ल बाई बाई, ल बाई बाई सबैजना। ल भोलि आउँछ है त।
हस् टाटा।
ल टाटा। ल आन्टीहरू चाहिँ होटलको आन्टी हुनुहुन्छ, मुनाको मम्मी। मजा आइरहेछ। ल गाइज है त, म घर जाँदैछु। यहाँ सामान टन्न किनिरहेछ, हात दुखिरहेछ, बोक्न सकेको छैन। ल गाइज फाइनली घर पनि आएँ है, वर्कआउट गरेर। प्लस खाजा चाहिँ खाएको छैन, अब खाने हो। मम्मीको लागि खाजा र मेरो लागि खाजा पनि ल्याएको छ, स्पेसली चाहिँ मम्मीको लागि। ए यहाँ केरा ल्याएछ, केरा पनि एकदम फ्रेस छ, सस्तोमा दिनुभएको छ दाइले। प्लस यहाँ मेवा ल्याएछ, यो चाहिँ ड्रागन फ्रुट काटेर यहाँ ड्रागन फ्रुट छ रातोमा, सेतोमा चाहिँ मिठै हुन्छ। अनि अन्डा चाहिँ हिजो दाइले ल्याउनु भएको रहेछ। प्लस यहाँ अर्को नरिवलको रस ल्याएछ, यो चाहिँ मम्मीको लागि स्पेसली, मम्मीलाई खाँदा राम्रो हुन्छ भनेर चाहिँ। ल यो हाम्रो खाजा चाहिँ बेलुकाको खाजा प्लस बिहान खाइरहन्छ हामीले। अब स्याउहरू चाहिँ छ, स्याउ र नस्पति अझै बाँकी छ, अब त्यो चाहिँ नेक्स्ट टाइम ल्याउनुपर्छ। र धेरै खाने चाहिँ हामीले केरा चाहिँ खाइरहन्छ बिहान पनि बेलुका पनि। र यही हो हाम्रो खाजा चाहिँ मम्मीको लागि स्पेसली डाइट मेन्टेन गर्नको लागि चाहिँ हेल्दी खानाहरू। र मेरो लागि पनि घट्नको लागि ठिकै छ, सबै राम्रो भइरहेछ। गाइज म चाहिँ कहिलेकाहीँ गिटारहरू बजाइरहेको हुन्छ है, गिटार र म्युजिकमा चाहिँ हल्का इन्ट्रेस्ट छ, त्यही भएर टाइम पास चाहिँ भइरहेको हुन्छ। अब भ्लग बनाउने हो समटाइम, अब गिटार बजाउने, अब त्यो प्रोडक्सनमा अलिकति सिकिरहेको छु, त्यही भएर अलिअलि टाइम दिइरहेको हुन्छ बेला बेलामा। र आज चाहिँ म गीत गाउन लाग्छु है। गीत चाहिँ खासै स्वर चाहिँ छैन, त्यही हो इन्ट्रेस्ट लाग्छ है। त्यो पहिलाको गीत सिकेको थिएँ त्यही गाउँछु है त, परेलीमा भन्ने। परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक नरोक उम्रन देऊ आकाशको चरे जस्तै मलाई, बाँधेर राख तिम्रै सहारा हो। मनभित्र साँची राख आँखाभित्र अल्झाइराख, मनभित्र साँची राख आँखाभित्र अल्झाइराख, र नदेऊ न तिम्रै आँखामा लाग्छ बस्न देऊ तिम्रै हृदयको ढुकढुकीमा, बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो। लिड चाहिँ आउँदैन है। ल यति नै हो, सिकिरहेको हुन्छु म गिटार चाहिँ पहिल्यै सिकेँ, गुनगुनाइरहेको हुन्छु बेला बेलामा। गाइस मन पऱ्यो कि मन परेन भनिदिनु होला। त्यसै गरी अर्को भिडियोमा गीत पनि आउँछ है, तर अलिक टाइम पछि कहिलेकाहीँ समटाइम गीतहरू गाइरहेको हुन्छ, त्यतिखेर चाहिँ म हाल्छु। आज चाहिँ खासै दिनभरि नै त्यस्तै गीत गायो, गिटार बजायो।